गाउने नि त अब।
अब गाउने पालो कसको हो?
यो नाङ्गै चाहिँ नबस्नु क्या, युट्युबमा आउँछ भरे अनि टेन्सन हुन्छ नि त।
बोसो पग्लेको हो क्या अहिले यो। हामी अहिले यो समुद्री सतहबाट करिब करिब
हामी ठ्याक्कै
10,000 फिट माथि
2000 2500 फिटको माथिको उचाइमा हामी आफ्नै
रमाइलो
यहाँ
के यार, बडी फुलाएको त।
खुट्टाको मद्दतले हामी ट्रेकिङमा हिँडिरहेका छौँ।
मेरो बडीलाई आँखा लाग्छ भनेर म चाहिँ छोप्न लागिरहेको छु है।
त्यो गरेर भुँडी देखाएर होइन,
ल गीत गाउने पालो
ल,
त्यो गरेर भुँडी फेस
चाहिँ रामजीको
अब
नदेखाउने, फेस
होला,
बिसनजीको अब गीतको
नदेखाउने भनेर
रामजी गरिदिउँ न, के भयो सुरुवात त्यतैदेखि।
ल ल,
त्यो गरेर भुँडी देखाएर
रामजी थोरै क्या, शब्द पनि धेरै चाहिँदैन,
यो चाहिँ आफ्नै शब्द सिर्जनामा
आफैले गाएको,
आफैले
आफैले गाएको,
आफ्नै म्युजिक, आफ्नै यता होइन, आफ्नै
गाएको आफैले म्युजिक सबै
लिरिक्स सबै आफ्नो, मोडल पनि आफै होइन।
भिडियो, आफ्नै उस, ल क्यामराम्यान आफै हो। ल जाओस्, एक
सबै
ल जाऊ न त एउटा
दियो दियो।
दियो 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 ल सुरु ल
ल कोरियामा अब कुन गीत गाउने हो?
कुन गाउने त नि भन न।
चाइनिज गाउँदैन,
लास्ट कुन
चाइनिज गाइने बुझ्दैन फेरि केटाहरूले, चाइनिज गाइदिउँ भने
चाइनिज अब नेपाली इङ्ग्लिस। ल तिमीलाई जुन आउँछ त्यही गाउनु त।
कस्तो सेन्टिमेन्टल एकदम उसको डान्सिङ नम्बरहरू हो कि।
जा
गीत गाउनु त पर्यो नि त, युट्युबमा आउने कुरो हो नि त।
म ल म गाउँछु ल। धेरै लामो त गीत छैन, एकदम छोटो, एकदम यो समय सान्दर्भिक, अब समय पुऱ्याउनलाई छोटो गीत है।
मिठो
स्वर त पनि राम्रो छैन, हिजो रातभरि
स्वर स्वर
आउनु न ओ बिसनजी, साथ दिन त आउनु ल।
नसुतेको घाँटी बसिरहेछ है, तैपनि एउटा गीत गाइदिन लाग्छु।
ल सिद्धियो गीत त।
हे बाटुली, यही सक्यो।
ए सक्यो। राम भाइको पालो।
एक छोटो गीत, छोटो गीत
ल
ए बाटोले साइली भन न तिमी चाहिँ।
बाटुली हो, खड्गाजीको गीत।
म त जोस भने नि भइहाल्यो नि, अब तिमी भन नि त साइली काइली के भन्छौ,
हे
होइन, मैले सोचेर भन्छु
सोचेर त पाइहाल्यो नि, हामीभन्दा राम्रो भयो भने त टेन्सन हुन्छ नि त भरे।
बाटुली, एक शब्दको गीत, बल्छीजी एक शब्दको गीत
गाउँ हाम्रो चाहिँ अब
बिसनजीको
बनाएको छु मैले भन्थ्यो।
ल ल त्यही बिसन सरले गाइदिए भइहाल्यो नि त, त्यही त
त्यही हो कि
ल विशेष भन्नु नि त एउटा
तारेर आउँदो रहेछ त, स्वर पनि
ल ल
मजाको।
मिल्ने रहेछ।
ल, हाम्रो अर्का होनार नेपाली चन्द्रमा बिसनजी, दुई शब्दको गीत, मैले एक शब्द गाएँ, तपाईँ दुई
बिसनजी दुई शब्दको
ल उहाँले चाहिँ अब दुई शब्दको गीत गाउँदै हुनुहुन्छ।
दुई शब्द
ल
भयो आएन कि मलाई
त्यहीँबाट देखा न,
ल
त
फोकस गर,
गाउनु पर्यो नि।
गाउनु न, गाउनु नभए नि बोल्नु पर्यो नि त।
सबैले गरेर देखा न। ल ल ल
अहिले म लास्ट गीत कि
ल ल ल,
ल राम भाइले जाओस् न त।
लास्ट हिरोको फाइट लास्ट हुन्छ अरे, त्यस्तै कि
भनौँ त कुन विधाको काम न त अनि मैले त हिपहप सोचेँ।
81 81 82 के के भन्थ्यो, गीत पनि थाहा छैन। तिम्रो चाहिँ यो गीतै यही हो क्या, हार हो अघिदेखि हा हो थु हा हो थु, अरू त
रसियन गीत, रसियन गीत हो क्या?
थु।
यहाँ हल्का यो चिसोले गर्दा घाँटी खराब भइरहेको अवस्था छ। अब एकदम 2-4 मिनट चाहिँ अहिले रेस्टको आवश्यकता परेको हुनाले एकदम
रेस गर्दा गर्दै कति मिनट गइसक्यो त्यहाँ, रेकर्ड त भइरहेछ नि,
छ रेकर्ड भइरहेछ। ब्याट्री पनि फुल चार्ज छ हामीसँग, मेमोरी पनि कुनै छैन, कमी छैन, किनकि यो चाहिँ एउटा कोरियामा बनेको लेटेस्ट आइफोन 6 प्लस
कमी छैन होइन।
एक किकको आइफोन 8 भन्नु न है।
एस 9 प्लस 10 सम्मको क्यापेसिटी चाहिँ यसमै छ, कलेक्सन छ क्या।
+9 +10 प्लस एउटैमा कलेक्सनमा आएको हो क्या, कलेक्सनमा।
10+2 सम्मकै छ होइन।
+2 सम्म चाहिँ छ, हुनसक्छ।
हामीले फेरि नपत्याउनु होला, यो मगाएको स्पेसल्ली होइन, त्यहाँ फोर्स गरेर यताउता हामीलाई चाहिन्छ, हामी यस्तै भिडियो बनाउँछौँ भनेरै हामीले स्पेसल अफरमा निकालेको हो क्या। फेरि
अब हाम्रो अर्को भिडियो आप्सनबाट के अरे आइफोन 6 तल खसाएर फुट्छ कि फुट्दैन भन्ने हाम्रो बनाउनु छ।
मैले
कसको हो त्यो चाहिँ?
त्यो हेर्नलाई लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु।
प्र्याङ्क भिडियो सब्सक्राइब
सब्सक्राइब गर्नुहोस्,
अनि
हाम्रो नेक्स्ट भिडियोको लागि लाइक सब्सक्राइब
लाइक सेयर र सब्सक्राइब मात्रै गरेर हुँदैन, तपाईँहरूको कमेन्ट के छ, भ्यू के छ, ओपिनियन त्यो बारेमा पनि दिनु होला।
कमेन्ट चाहिँ नराम्रो चाहिँ नगर्नु नि, फेरि डर लाग्छ हामीलाई त है, सोझो
नराम्रो चाहिँ नगर्नु होला, डर लाग्छ।
त्यही कमेन्ट
मान्छे।
अब हाम्रो यहाँ
स्क्रिनसट गरेर
सब्सक्राइब गर्नुपर्छ हो।
बिसनजीले चाहिँ अब क्यामेरा त्यहाँबाट मोबाइल फ्याट्ट ढुङ्गा हानेर खसाल्न लाउनु भएको है त। खै अनिलजी यसो ल है त, यहाँ अब फुट्छ कि फुट्दैन
ल मैले छोडिदिएँ, ल हेरौँ है फुट्छ कि फुट्दैन।
बा यो के अरे खसेर फुट्छ कि फुट्दैन यो जान्नलाई हेर्दै गर्नुहोस्।
यहाँ थाहा हुँदैछ त्यो।
अर्को हप्ता यही समय यही बार
यही बार यही टाइम यही ठाउँ। ल ल
यही च्यानल हो, यही मोबाइल।
यही च्यानलमा हामी आउँछौँ, कतै नजानु होला।
ल राम भाइले एउटा गीत गाइदियो जाउँ ल, सक्यो। जाँदा जाँदै एउटा मिठो गीत राम भाइको स्वरमा।
ल अनिल गाउँ नि त यार तिमी यार।
अनि शब्द संयोजक चाहिँ के हो, विष्णु माझीको भाइ अनिल माझीबाट यसो जानु।
ल ल ल त
अब के गाउने हो कि, अब पहिल्यै भन्नुपर्छ कि, अब एउटा भनौँ त जुन भयो नि।
हाम्रो नेपालको चर्चित लोक गायिका, लोकदोरी गायिका विष्णु माझीको आफ्नै
लोकदोरी लोकदोरी
है
आफ्नै भाइ।
सदर भाइ अनिल माझीजीले,
दिदीको चाहिँ उस नगर न क्या, भाइ त बिग्रिएछ थाहा छ, दिदीको उस नगर नि आएर
के हानेको कि यो मान्छेले
अनिल माझी भाइले चाहिँ
भाइले गर्दा स्टाइल हो नि।
फोटो के हानेको कि यस्तो नि है, त्यो सेल्फी हानेको रे।
ए अझ कस्तो कस्तो छ घोडा घोडाको ताङ ताङको।
गीत गाउनु त छिटो क्या एउटा, कति धेरै लामो भयो नि त भिडियो।
गाउनु गाउ भनेको गाउँ न, गाउ गाउ न यार गीत जुन भयो नि त तिम्रो इच्छा, सेन्टिमेन्टल गाउ ल।
कुन गाउनु त भन नि त के भौ, त्यसो जुन भन्ने गीतै छैन नि त नि।
भन नि फेरि सेन्टिमेन्ट गाउनु के एउटा
ट्रेजेडी सङ नारायण गोपालको गाउँ त नि ल।
कुन गाउने?
केही मिठा
ए यस्तोमा त होइन त, यो त
मुटुमाथि ढुङ्गा राखी।
त्यो ऊ के अरे त्यो ऊ के अरे नाम पनि आएन, के भन्छ शम्भु राईको लोकगीत एउटा।
हुरी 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 हावा हुरी चलिरहेछ। लोकगीत होइन नि त्यो त, आधुनिक पो हो त नि।
अनि हामी पाउँछ ऊ के
लोक र आधुनिक हामीलाई के भयो, गीत चाहिँ गाउनु पर्यो होइन।
ल गीत चाहिँ गाउनु पऱ्यो, त्यही हो क्या छिटो।
कुन गाउने हो त हौ?
भाइको फोटो चाहिँ
भन्दा भन्दै धेरै पो भयो त हौ, भिडियो त लामो भइसक्यो।
नापुल माल हाजीमा छिङ्गुदुरी
सब्सक्राइब यस्तो सब्सक्राइब गर्नेले गरिसक्यो होला, हामी किन यहाँ बसिरहेको छौँ, अर्को भिडियो कुरिरहेको छ, यहीँ सक्दिने हो र।
होइन, गाउन गाऊ।
अन्तिमसम्म हेर्नु होला भिडियो के हुन्छ।
अन्तिमसम्म चाहिँ एकदम सरप्राइज छ, you watch till.
अन्तिममा सरप्राइज।
Surprise छ, राम्रो कमेन्ट आयो भने त प्राइज पनि छ
फेरि प्राइज पनि छ, फेरि नेक्स्ट भिडियोको लागि हामी एकदम हाम्रो लागि हौसला पनि प्राप्त मिल्छ।
तपाईँको होइन। कमेन्टमा पनि धेरै गर्नु भने तपाईँको एकाउन्ट नम्बर हालिदिँदा हुन्छ हामीलाई।
अब जिन्दगीमा न 40,000 नेपालीले मात्र देखेको थेगुको सहर देखाइदिन्छौँ हामीले अब अर्को भिडियोमा। 4 करोड पुग्न लागिसक्यो नेपाली, 40,000ले भन्दा नदेखेको।
दामी आएको छ। ल अनि यो कुरो
खिच्या कसले फोटोग्राफर?
कसले खिचिहाल्दैन?
मैले नि।
हुन्छ, मैले खिचेको फोटो होइन कि।
ए तपाईँ क्यामेरा मैले कहाँबाट खिच्ने हो र?
खै खै
होइन खोइ गीत पनि गाउनु ल, तिमी गीत गाउनु त म समात्छु ल छिटो।
अनि त्यो कहाँ हाल्न लाग्यो?
अघि कुन पो गाउँदै थियौ तिमीले,
के गाउने त्यो अघि गीत त कहाँ दुईचोटि गाउने कुरो हुन्छ त, फेरि रेकर्ड गरिसक्यो।
भन नि त नि।
अब बजारमा आएपछि मात्रै अब
यो यसमा आएको छैन नि त, यो यसमा आएन नि त, अघि बजारमा आयो होला तर यसमा आएन नि त, यसमा ल्याउनु पर्यो नि होइन।
ए गाई चटारिन्छ ल, ल गाई चटारिन्छ ल है,
ल गाई चटारिने के
सालको
ल ल ल बिसन दाइ ल
चटारिने
पात टुई टुई हो ल,
गाई चटारिन्छ,
अलिक
गाई चटारिन्छ,
दियो दियो दियो
मलाई कसरी थाहा छैन
गाई
गाई चटारिन्छ ल।
मलाई।
चटारिन्छ हान्नु न,
खड्काजीको एउटा अर्को प्रस्तुति।
यता आउन विशाल, तिमी यहाँ गाई चटारे यहाँ मान्छे नै नदेखिने भइसक्यो।
गाई त चटारिन्छ टुई टुई भने।
टुई टुई
टुई टुई टुई टुई
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
टुई टुई अँ अँ भयो सक्यो हो।
भयो।
फेरि सब्सक्राइब गर्ने भन्नुपर्ने हो कि?
ल अब अनिलको पालो।
एकचोटि फेरि अहिले रि गरेर हेर्नुहोस्, हामीले भन्न झ्याउला।
अघिकै त्यही अघि भनेकै गर्नु होइन, नबिर्सिनु है त।
त्यही हो, अहिले भनेकै गर्ने त्यही।
ठ्याक्क कति 4 मिनट र 20 सेकेन्ड जाँदाखेरिको टाइममा छ
यत्रो लामो भयो भने त त्यहाँ अल्छी लागिहाल्छ नि। छिटो एउटा फनी गरेर देखाइदेऊ न, भिडियो बाई गर्नु परेन, छिटो गाइदेऊ के मान्छे अघिदेखि कुरिरहेको हुनुहुन्छ यहाँ, कुरिरहेको हुनुहुन्छ त्यहाँ, कतिखेर गाउँछ केटाहरूले, स्वर कस्तो छ भन्दै हुनुहुन्छ यहाँ।
भन्ने होइन, मान्छेले उहाँ 10-15 मिनटको भिडियो बनाएर हुन्छ। स्वरको एउटा त मुड चाहियो नि त यार, मुड आउँदैछ क्या बल्ल एकछिन वेट यार।
अनि फेरि कुन चाहिँ नेपालको डाँडा गाँडा बस्यो होला नि थेगु सर नि देखाइदिनु कि एकचोटि।
अब यो देखाइदिने हो र कहाँ कता छ थेगु सहर कता हो लास्टमा त हामी थेगुमा हो, थेगु सहर हेर्ने भन्छन्।
यहाँ बिचबाट देखाइदिएन सिधै।
अब कहाँ हो, यहाँ जङ्गलमा छ अहिले, बाघ आउला भन्ने पिर पछाडिबाट हङ गरेर।
तिमीले गाएको थियौ नि त त्यो यार कारखाना गीत गाइदियौ नि त यार।
ए कारखानाको गीत, कारखानाको गीत,
त्यो हामीले काम गर्ने कारखाना गीत थियो।
खाना पुग्यो नि।
ल
तपाईँले भन्न खोजेको त्यही हो नि।
कारखाना भन्नु खोजेको त्यही हो।
अनि हाम्रो बिसन दाई चाहिँ एकदम एसियाकै दोस्रो कि तेस्रोमा पर्ने मान्छे कलाकारिताको हिसाबले।
मायाले बोलेको
त्यो भाइले सिधै डोसोको त्यसोमा राखिदिएको त नि, पहिलोमा हो नि।
पहिलोमा म छुइनँ, त्यस्तो गर्नु पाइन्छ?
छिटो गाउनु गाउनु।
म अगाडि होइन, पहिलो
तपाईँभन्दा त म अगाडि होइन।
धेरै
ल ल ल
पहिलो हो भने गाउनु नि त ल छिटो,
भइसक्यो क्या, टाइम धेरै भइसक्यो नि।
एउटा गीत गायो भने
टाइम धेरै भइसक्यो, गाउने भए गाउँ, नत्र त्यहाँ सब्सक्राइब पनि गरिसक्यो होला अहिले, फेरि त्यो सब्सक्राइब पनि फेरि गर्छ नि।
हामीले
सम्झिन चाहने कोही हुनुहुन्छ भने सम्झिनु त पहिला गाउनुभन्दा अगाडि, विशेष गरी को
यसले त सम्झिने भनेको ऊ हो के, बुझ्नु होला नि।
मेरो पल्ला घरतिरको ठुल्बा, त्यो ठुल्बाको कान्छी छोरीको माइतपट्टिको ससुरालीतिरको के के भन्ने हो क्या। कोरियामा र सिकेको चाहिँ सिफाल थु
छैन गाउँदै क्या
त्यस्तो पनि त्यो पनि जे भयो नि, तर काम गर्दाको अनुभव र यसो डुल्दाको रमाइलो हुने रहेछ है, डुल्नु पायो भने त।
छुट्टै मजा नि, सधैँ यसरी डुलेर खान पाए त।
एकदम आनन्द भने। कोरियामा विदेशी भनेर चिनिने भनेको यस्तो गरिमा नि यसरी प्यान्ट लाएर हिँड्छ नि, जिन्सको प्यान्ट। हामी जसरी कट्टु लाएर हिँड्नुपर्छ टक्क मौसम अनुसारको।
पाइन्ट महँगो भएर त्यो पनि पाइन्ट महँगो छ, हाम्रो महँगो पऱ्यो, उसको अब त्यहाँ सेलमा लागेको रहेछ, टप्प टिपेर लायो त्यो पाइन्ट।
मौसममा
छनन्चारी है
त्यही त
कोरियामा मौसम अनुसारको फेसन चाहिँ गर्न जान्नुपर्छ। ए अब कोही कोही चाहिँ अब पहाडबाट गुन्द्रुक ल्याएको झोला बोकेर हिँडिरहन्।
झोलामा के थियो भन्नु होला फेरि, पैसाको त्यो मानन ओमानन चारी हो।
ए बाटा टिप्दै आएको
हिजो क्यासिनोमा गएको सब क्यासिनोले पैसा भिडाएर टेन्सन,
लान्न लान्न भन्दा नि यहाँ त्यस्तो हुन्छ। क्यासिनोमा गएपछि भिडाएर पठाइदिन्छ।
भिडारै पठाउँछ 2-4 लाख।
जबरजस्ती दिन्छ कि क्यासिनोले त। रमाइलो हुन्छ आउनु है, क्यासिनो चाहिँ जानु नबिर्सिनु कोरिया आउनुभयो भने होइन।
अब
पहिलो महिनाको तलब लिएर,
सब्सक्राइब गर्नु बिर्स्यो नि क्यासिनो जानु बिर्सिनु भएन है।
पहिलो महिनाको तलब लिएर
पहिलो ल अब सक्यो ल, बाई बाई गरिदिउँ त अब।
ल गाउँ त गाउँ, तिमीले गाउँ त एकचोटि गाइदियो नि त, फेरि बिचरा उहाँ हेर्ने दर्शकहरूलाई उहाँ कतिखेर त्यो कानमा सुरिलो आवाज सुनौँ जस्तो ल हामी
अब हेर न,
पैसा गाएको होइन,
जाँदा जाँदै अनिल माझीको स्वरबाट गीत
होइन अब जाँदा जाँदै अब सबैको कलेक्सन क्या, सबैले एउटा गीत गाउँदै बिदा हुन्छौँ है त। ल गीत चाहिँ गाइदिनु, जुन भयो नि भनौँ न, कारखाना सारखाना जे भयो नि हुन्छ, टायर कारखाना भयो नि हुन्छ, जुनै कारखानाको भयो नि एउटा।
गाइदिनु त।
कारखाना टायर भयो नि, टायर कारखाना भयो भने
नत्र नारायण बाजेको गाइदिने हो कि
नारायण बाजेको त्यही त सोध्दैछु मैले।
कुन चाहिँ गाउनेहरू?
महुरीमा दियो जलेको रे
गुराँसै फुल्यो
बनैमा
बेलान कुबेलान फुल दिन्छ गुराँस।
मेरो मन झुल्यो।
थेगुको
हो, यो त लामो भयो ल, छोडिदियो नगीत गाउने भएदेखि।
बन्द गरेर त ल
बाई
ल भयो,
यहीँबाट हुन्छ,
बाई,
ल अहिले त्यही भने
यहीँबाट अचार देऊ न,
अचार पनि त्यो
झ्याउला, बोल्दा बोल्दा झ्याउला अहिले।
यहीँबाट अचार देऊ न, यहीँमा अचार देऊ न यो बटनलाई।
यहीँबाट के हत्तेरिका बिला काम नगर।
भिल्ला भइ।